ठुलो गाउँ छ तपाईँ।
उसको त राम्रो क्यामेरा होला, हाम्रो यस्तो
राम्रो छ तपाईँको, राम्रो छ नि।
राम्रो छैन। अब दाजुभाइ अब ओसो पार्क घुम्नलाई हिँडेको।
अब दाजुभाइ
अब ऊ ओसो पार्क कता हो त? ऊ माथि
यता हो, यता उयो ऊ त एउटा गाउँ छ कि तपाईँले यहाँ देखेकै छैन, एउटा गाउँ पो छ यहाँ भित्र।
त्यो ए त्यो गाउँमा जाउँ न त अन्त। ल जाउँ न।
ए
आज चाहिँ हामी यो हर्क साम्पाङ संस्कृति पार्कमा हेर्दै हेर्दै हिँडेको दाजु र म। बाटो देख्ने ठुलो भेकेदार यहाँ दाजु हुनुहुन्छ। दाजु अब कहाँ लानुहुने हो तपाईँले? अब यहाँ जाने हो दाजुभाइ हिँड्दैछु।
थाहा छैन।
ऊ धेरै माथि पनि जानुपर्ने जान्छु।
बिजुली पो निकाल्छ यहाँ हाइड्रो पावर।
खै कता के गर्ने हाइड्रो पावर चाहिँ?
यहाँभित्र बाल्ने।
अब पानी पर्न आँटेको छ। यो चाहिँ मलाई हेर्नु मन परेको थियो। यो त त्यो इरानको के हो? इरान। ल दाजु ल, यो चाहिँ तिन चुला अरे। ऊ त्यहाँ तिनवटा चुलामाथि एउटा ढुङ्गा चलाएको छ त्यो तिन चुला हो। कता दाजु? त्यो मुख धुनुभएको? यहाँ हाम्रो दाइ यहाँ धारा छ यहाँनिर। अगाडि अगाडि हिँड्ने, भाइ पछाडि पछाडि बाटो हेर्दै हेर्दै जानु दाजु। ल हो दाजु।
ए भाइ, अब दुईजना गएको है। मोबाइलको ब्याट्री मात्रै सक्छ होला 3 घन्टासम्म।
दाजु
होइन, त्यो त एसीमा आयो भने बित्तिकै हो।
हो।
एसीले गर्दा यस्तो भयो। अब एसीमा निस्किनु भयो।
अब दुईजना दाजुभाइ उकालो अब चिन्डेडाँडा हिँडेको। अब दाजुले देखाउनु बाटो हो नि दाजु। पसिना पसिना भयो त।
होइन, मुख धोएको।
ए मुख धुनु भएको?
एउटा गाउँ छ, म देखाइदिन्छु के गाउँ।
ल ल, यो के यता त बाइक पनि जान्छ रहेछ होइन?
होइन, स्कुटी बाइक जम्मा अनि यस्तो घुम्दैन तल, त्यही निस्किन्छ।
हजुर
यो हामी दुईजना भएर मात्रै हो।
हजुर
मनसको बाबाको आज म है गाई,
हजुर।
मनसको बाबाको गाई छिटाउँदा फेरि पुग्दैन।
सिमले खाजा घरमा आयो यहाँनिर। ल यहाँ हाम्रो दाइसँग उकालो हिँडेको। आमामामा गाह्रै बनायो त। यस्तो उकालो रहेछ यहाँतिर। दाइ चाहिँ यहाँ माथि हुनुहुन्छ, जानुहुन्छ। म चाहिँ अलि हिँड्न नसकेर तल छु। दाइ पनि त्यहाँ बसिराख्नु भएको छ। दाइ पनि त्यहाँ हिँड्नु नसकेर बसिरहनु भएको
त्यो गाडी किन बस्यो?
छ। दाजु
गाडी माथि बसिरहेको
पुरा पसिनै पसिना बनायो दाजु। यो भिडियो बनाएको के दाजु? बुढाहाङ के बस्ती लेखेर रहेछ हौ।
के अरे बुढाङ बस्ती यहाँहरूलाई हार्दिक छ। यता हामी लाग्यो है। अब
यो चाहिँ बुढाहाङ बस्ती रहेछ।
यो चाहिँ भलिबल खेल्ने ग्राउन्ड हो यो। हामी चाहिँ अलिकति यहाँ चिसो पानी चिले हो भाइ।
हट। दाजुलाई सिस्नो मुख धोएको सिस्नो चाहिँ।
ल है लाग्यो है उकालो।
अब यो चाहिँ के गाउँ रहेछ हौ?
ए तामाखान
ए
कति घर हुनुहुन्छ यहाँ? माथिसम्मै फुस्रे, यता चाहिँ फुस्रे, उता चाहिँ हामी बसेको त उतातिर।
अरे
आराम देखेको छैन धरान।
राम्रो देख्दैन सब पर। खै त तपाईँको बनाउनु न भिडियोहरू बनाउनु त
ल अब जाऊ, टाढै छ, उताबाट भन्नु
धरान त। यो चाहिँ के डाँडा पो भने? यो डाँडा काट्छ पसिनै पसिना मात्रै बनायो।
पानी देखिन्छ धरान।
कसलाई?
त्यो मथुराम सोल्टीलाई।
मथुराम सोल्टी
नाम पनि मोटी हो नि।
ए भन्दैछ त उसले त अनि के भन्दैछ त मथुराम के भन्दैछ त? यो के यो स्कुल हो कि क्या उयो सैनिक क्याम्प हो?
सैनिक क्याम्प।
हँ?
सैनिक क्याम्प।
होइन अलि स्कुल होला नि।
होइन हौ, सैनिक क्याम्प। स्कुल त तल भयो, अलिक मुनि।
ऊ माथिमा डाँडामा पानी पर्न आँटिसक्यो।
है गाउँ।
हँ? तपाईँ बस्नुभएको? यहाँ दाजु बस्नुभयो।
यो रोड सबै प्राइभेट हो यताको।
ऊ तल धरान।
त्यो घरहरू सबै हामीले बनाएको, तर मान्छे त एकजना पनि देखिँदैन।
हजुर।
हेर त सुकेछ अहिले। हेर्नु त।
हजुर।
उता पनि त्यस्तै घर छ, तर मान्छे त एउटै देखिँदैन। खोइ मान्छे देख्नुभयो तपाईँले?
त्यो कहाँ मान्छे आउँछ त्यस्तोतिर? कहाँ त्यो यो घरदेखि कहाँनिर?
त्यसमै पसेर यता आउने नि त।
ए जुम गरेको त
खोइ मान्छे एउटै पनि हिँडेको म देख्दिनँ।
जुम गरेको त हल्लेको हल्लेको यसो जुम गरेको हल्दै रहेछ। क्यामेरा छैन, हामी त त्यही बाटो हिँड्दै मोबाइलबाट सानो के बनाएको, क्यामेरा हुँदैन रहेछ त्यति। यो चाहिँ यो के पो, यो जिप लाइन हो के? यो चिन्डेडाँडामै पऱ्यो नि दाजु?
हजुर, यो के भन्छ यता आउने?
यो चोक छिलिङ मार्ग, अहिले छिलिङ मार्गमा आएको छौँ। छिलिङ मार्गहरूलाई भेटेको उकालो हिँड्दा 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 वाक्कै भयो आम्मामा। दाजु, उकालो हिँड्दा हिँड्दा वाक्कै बनायो त छिलिङ मार्गमा। धारा छ, कुवा पनि छ।
के हो भाइ?
हजुर।
खाँदा हुन्छ।
यो पानी हैट खानु हुँदैन होला दाजु। के हो त्यो चाहिँ?
कहाँ?
ऊ त्यो।
खै के स्कुलै होला पहिलाको त।
हँ?
होइन नि त। सबै भाइ अब यो यहाँदेखि सबै भत्किएर हेर्नु न।
यो यता माथि के हो यो?
माथि पनि के
माथि माथि।
कस्तो राम्रो हावा आयो भाइ। ल है भाइ, जाऊ है।
ल हौ ल।
गयो।
ल गयो गयो, लाग्यो लाग्यो। यता
जाऊ है यता।
जाउँ दाजु। अब बिस्तारै दाजुभाइ जाउँ होइन?
ओह्रालो।
ओह्रालो जाउँ। यहाँ चिन्डेडाँडा साँडा घुम्यो। ए उयो रहेछ नि त्यो।
ल है मनसको बाबा झऱ्यो है।
ल झऱ्यो दाजु, ल ओह्रालो झऱ्यौँ हामी होइन?
अब गयो घरतिर हामी।
अब घरतिर
अब एक घन्टामा त ओह्रालो झर्न सकिन्छ।
अब दाजुभाइ हिँडेको डुल्नलाई होइन दाजु?
माथि त्यो टावरमा मान्छे चिच्याउँदैछ।
हो? यहाँ पहिरो ठुलो लोडाएछ।
यो त पानामा जङ्गल पुगिसक्यो, अब अमेरिका छिर्नै आँटेको।
3-4 महिना भएपछि घर छोडी हिँडेको होइन?
घर छोडिरहेको।
पानामा जङ्गल।
पानामा जङ्गलमा छु है हामी। यो अमेरिकाको सर्दु खोला।
यो अमेरिकाको सर्दु खोला यो?
त्यो गाउँ।
अमेरिकाको सर्दु। यहाँ त ठिक छ दाजु बस्ने ठाउँ त।
हजुर।
यो डाँडातिर पनि ठिक छ बस्नु त है।
ठिक छ, यो त धेरै राम्रो नि।
हँ?
यो त धेरै राम्रो।
यो पनि बनाएर के केहरू। त्यो पर चाहिँ के हो त्यो? चतराको पुल कता चतराको? उयो त्यो यो तल के घोपा क्याम्प त्यो त होइन होला हौ। त्यो ठुलो घर के बनाएको?
त्यही त हस्पिटल हो।
धर। हजुर?
एकछिन जुत्ता निकाल्नु।
जुत्ता? जुत्ता किन निकाल्नु?
हेर्नु भएन।
हजुर।
तपाईँले हेर्नु भएन धारा?
धरान त हेर्नु त हेऱ्यो दाइ, त्यति राम्रो आएन हौ।
यो चाहिँ चिन्डे डाँडादेखि तलदेखि धरानको भ्यू हो। धरान ऊ पर देख्ने चाहिँ त्यो नयाँ बस पार्क, यता माथि त सर्दु खोला, यो चाहिँ के हो, यो रुखले सबै छेक्ने छ। यो तल देखिने ग्राउन्ड चाहिँ, यो ग्राउन्ड चाहिँ धरानको स्टेडियम हो, धरान स्टेडियम। त्यहाँदेखि माथि यता यो माथि जिरो पोइन्ट, यता माथि फुस्रे क्याम्प। यो चाहिँ सैनिक स्कुल हो। यो त रातो रातो भएको भित्ताको त्यो सबै बाक्लो घरहरू चाहिँ रातो रातो। त्यहाँ माथि पारी देखिने चाहिँ यो साराङकोट, ए साराङ्गा, साराङकोट न, ए साराङ्गा हो। यो त माथि चाहिँ गाउँ। यो चाहिँ चिन्डे डाँडाको भ्यू टावर हो, चिन्डे डाँडा भ्यू टावर।
पुरानो बजारदेखि हरियो मकै लगेर पोलेको।
अब ओह्रालो बाटो हिँडेको, ओह्रालो ओह्रालो चाहिँ बाटो नि।
यता ओह्रालो म हिँडिराखेको हेर्नु।
ल दाजु आउँदैछ है ओह्रालो, लोड्नुहुन्छ दाजु? यस्तो बाटोमा त मैले सोचेको थिएन, खतम रहेछ नि त।
ए हेर्नु झन् त यो
हँ? तल दाजु हिँड्दै हुनुहुन्छ।
तल होटल हेर्नुहोस् न,
कता हो होटल हेर्नु खोइ?
तल रातो हाम्रो दाइहरूले बनाएको थियो, मेरो साथ दाइहरूले बनाएको त्यो होटल हो। त्यो तल हो यो रातो।
ए ऊ तलको
यता त हाम्रो त फेमस हो नि त है।
यता त मै लडी मर्दा जस्तो भयो दाजु। यहाँ दाजु चाहिँ फेत्रै हुँदै हिँड्दा, दाजु त केही घुँडा नदुख्छ दाजु? तपाईँको त घुँडा सोँडा नदुख्दो रहेछ नि त।
के भन्नुभयो?
तपाईँको त घुँडा सोँडा नदुख्छ, मेरो त घुँडा दुख्यो नि।
होइन नि, यो दुख्दाखेरि ओह्रालो गएको कि।
यो हैट, यो ओह्रालो ठिक छैन, यो उकालो ठिक थियो अघि। अरे दाइ हिँड्दै हुनुहुन्छ, दाइ चाहिँ हिँड्ने बानी भन्नु भएर होला किन हुँदैछ, मलाई त गाह्रो बनायो त हो नि। यो के को रुख हो नि यस्तो ठुलो पातेको रुख, ठुलो पाते। ऊ त्यो माथि हामी चाहिँ त्यो माथि माथि सानो त्यो माथि घर बनाउँछ, त्यहाँदेखि माथि ऊ त्यो डाँडामा गएर आएको। गर्मी खत्रै हो। यो चाहिँ झोलुङ्गे पुल कता भन्नु, ए माथि पनि पक्की पुल रहेछ त्यहाँ। अरे पुल तर आयो, पुल तर आयो। यहाँ त्यस्तो रहेछ। दाजु जाँदै हुनुहुन्छ यहाँनिर।